कतिपय सुकुम्बासीहरूले बालेन शाह सरकारले अथवा बालेन शाह मात्रै नभएर सरकारले दिएको सल्लाह र सुझावलाई सकारात्मक तरिकाले हेरेर आफ्ना सामानहरू इमान्दारितापूर्वक गएका र आफ्ना पुराना आफ्ना जति पनि संरचनाहरू भत्किँदै गर्दाखेरि उनीहरूले चाहिँ रुँदै रुँदै बच्चाहरूले चाहिँ बिचरा चाहिँ देखेको थियौँ नि हामीले होइन, बच्चाहरूले चाहिँ त्यो आफूले पढ्ने किताबहरू पनि घिसार्दै घिसार्दै लगेको अवस्था कारुणिक दृश्यहरू देखिएको हेर्नु होइन।
हजुर एकदम हजुर
अब कोही पनि मान्छे बिना कारण सुकुम्बासी बनौँ भनेर बन्या हुँदैन होइन, परिस्थिति बाध्यताले बन्या हुन्छ। अब सरकारले त्यसरी अब कुनै कुनै त्यतिखेर पनि के स्तरमा विरोध भएको थियो भने सरकारले चाहिँ कुनै योजना नबनाइकन चाहिँ उनीहरूलाई चाहिँ सरकारले अब महिनाको यति पैसा दिने, अब चाहिँ उनीहरूलाई खान दिने, बस्न दिने सुविधा, होटलमा राख्ने धेरै आश्वासन दियो नि त त्यतिखेर होइन।
हजुर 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 हो
बिस्तारै बिस्तारै सरकार पछाडि हट्दै गयो हेर्नु।
हजुर
तर यो मलाई लाग्छ सुकुम्बासीको अब त सुकुम्बासी पनि एउटा गरिबको एउटा अपरिहार्य एउटा गरिबीभित्र पर्ने समूह हो, समुदाय हो होइन।
हजुर हजुर
र एउटा अब गरिबमुखी भएन भन्ने यो जुन बजेट भाषण लगायत विभिन्न ऊहरू आउँदै गर्दाखेरि यो सरकार चाहिँ गरिब मारा भयो, गरिबमुखी भएन भन्ने खालको कुराहरू चाहिँ यसले विरोध पनि सहँदै आएको छ यो सरकारले होइन।
हजुर हजुर
पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ वास्तवमै सुकुम्बासीहरूलाई चाहिँ धोका भएको रहेछ भन्ने कुरो चाहिँ अहिले प्रमाणित गराइरहेछ नि त सरकारले होइन।
हजुर हो
अब अहिले जहाँ होल्डिङ सेन्टर भनेको जहाँ उनीहरूले खान र बस्ने एउटा उनीहरूको स्थायी वासस्थान नहुन्जेलसम्मको लागि तपाईँहरूलाई हामीले हेर्छौँ भनेर उनीहरूले लगेर चाहिँ राखेको ठाउँमा जिम्मा लिएको थियो होइन।
हजुर जिम्मा लिएको थियो।
अब त्योबाट सरकार के हुँदैछ, बिस्तारै बिस्तारै पछाडि हट्दैछ। अब किन पनि पछाडि हट्दैछ भने अब त्यहाँनिर अब भोलि तपाईँ हामी जनताले अरूले सुकुम्बासी भनेको हामीले सोचे जस्तो, मैले आज पनि म माथि यो तिन पिप्ले कहाँ गइरहेको थिएँ हेर्नु है, आज पनि त्यो बाटोको बस्तीहरू भत्काइरहेको थियो हेर्नु है, नगरले त्यहाँ के उसले बस्ती भत्काइरहेको थियो है।
हजुर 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 ए हो हो
अब मैले त्यहाँ पनि एकदम त्यहाँ पनि कारुणिक दृश्यहरू देखेको हेर्नु, ठुल्ठुला संरचनाहरू हुन त अब यो कुराहरू अब कतिपय हुकुमवासीहरूले चाहिँ एउटा आफ्नो चाहिँ एउटा भनौँ न हुकुम जमाएर चाहिँ एउटा सरकारी सम्पत्तिको दोहन गरेर बसिरहेका रहेछन् हेर्नु होइन।
हजुर
तर वास्तविक सुकुम्बासीलाई पहिचान गरेर ती सुकुम्बासीको एउटा स्वास्थ्य होइन, अब उनीहरूको चाहिँ जीविकोपार्जन गर्ने व्यवस्था त सरकारले मिलाइदिने जिम्मेवारी हो नि त होइन।
एकदम हजुर
उनीहरूले चाहिँ अन्त ठाउँ नभएर आफूले चाहिँ स्थायी वासस्थान बनाएर बसेका गरिब पीडितहरू हुन् नि त ती होइन।
हजुर हजुर
भनेपछि अब मान्छेले पछि पछि के भयो भने यो हामीले फ्रीमा पाएको ठाउँ हो, यसलाई चाहिँ नि हामीले चाहिँ सधैँ प्रयोग गर्नुपर्छ भनेर उसले चाहिँ आफ्नो जीवनस्तर सुध्रिए पनि उसले त्यहाँ चाहिँ भाडामा दिएर भए पनि हुकुमवासी बनेर बसिरहेको रहेछन्।
एकदम हजुर
हुकुमवासी त लखाटिए ठिक छ, हुकुमवासी आफ्नो आफ्नो घर गए कमाए ढिलो थियो त्यो होइन, त्यो ठिक छ।
एकदम हो ढिलो चाँडो त्यो गर्नु नै थियो।
तर वास्तविक सुकुम्बासीहरूले अहिले पीडा पाउँदाखेरि अब आन्दोलनको आगो अब बल्छ हेर्नु, आन्दोलनको वास्तविक आगो अब बल्छ।
हजुर हजुर
सरकारले यदि यस्ता खालका गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिने, धम्की दिने होइन, गरिबहरूलाई लखाट्ने, एउटा सहनेको पनि एउटा के हुन्छ भने एउटा समयावधि हुन्छ, सीमा हुन्छ सहनेको पनि होइन।
हजुर हजुर अँ
जब त्यसले बार नाग्छ नि त्यो तब त यहाँनिर आगो सल्किन्छ हेर्नु होइन।
एकदम
अब त्यो आगोले चाहिँ अब कसलाई पोल्छ कसलाई कहाँ पुर्याउँछ त्यो पछाडिको कुरा हेर्नु। तर पनि सरकारले जहाँसम्म लाग्छ मलाई यो जुन अहिले सुकुम्बासीलाई व्यवस्थापन गर्न नसकेको आगो चाहिँ आगोले सरकारलाई पनि पोल्न सक्छ जस्तो लाग्छ मलाई।
एकदम। अब सुकुम्बासीको पक्षमा त हिजो तपाईँको जति पनि भोट ब्याङ्क बनाए नि ती दलहरू पनि आज चाहिँ अगाडि आएको कहीँ पनि देखिएन।
हजुर होइन, उनीहरू त यसै पनि गनाएर गइसके, उनीहरूलाई कसैले पनि हेर्दैन।
हजुर
सुकुम्बासी भनेको कुनै दलका कार्यकर्ता होइन के खासमा।
हजुर
सुकुम्बासी भनेको गरिबी हो हेर्नु है, त्यो गरिबीभित्र कहीँ न कहीँ हामी पनि हुन सक्छौँ होइन, कुनै स्तरको होइन, अरू पनि हुनसक्छ।
एकदम
तर के भने त्यो गरिबीलाई हेर्ने दृष्टिकोण हो सरकारको हेर्नु होइन।
हजुर हजुर
किनभने सुकुम्बासी भनेको सुकुम्बासीले चाहिँ एउटा भनौँ न अब एउटा कुनै पीडितलाई या त तपाईँको अब अहिले कोही बिरामीले चाहिँ कुनै गर्न सकेन भने अहिले त सोसियल मिडिया छ, सबैजना ऊहरू छ, सबैले सहयोग गरेर कोही न केही उद्धार गरेका छन्, कतिले उ गरेका छन् हेर्नु होइन।
त्यही त हो।
त्यो गर्न सक्ने अवस्था पनि छैन।
हजुर
अब सुकुम्बासीहरू यति धेरै छन् कि तपाईँको जुन चाहिँ कसैले सहयोग गरेर कतिले त त्यहाँ सातु के के मकै भुटेर के के पुर्याएको नि देखिरहेको थियो हामीले हेर्नु होइन।
हजुर हजुर
र त्यसरी त सधैँ त चल्दैन हेर्नु। तर सरकारले उनीहरू जहाँ बसिरहेका थिए उनीहरूको त्यहाँनिर स्वास्थ्य जोडिया हुन्छ, बच्चाहरूको स्कुल जोडिया हुन्छ, रोजगार जोडिया हुन्छ, उनीहरूको समाज जोडिया हुन्छ, सबैबाट त विस्थापित गराएर उनीहरूले त नि ल तपाईँहरूको जिम्मा हामी लिन्छौँ भनेर सरकारले चाहिँ एउटा गाडीमा हालेर सरकारले जिम्मा लिने भनेर उनीहरू खुसी साथ गएका हुन् नि त होइन।
एकदम हो हजुर हजुर एकदम
भनेपछि त्यो गएर अहिले चाहिँ त्यो जुन एउटा जुन जिम्मेवारी सरकारले पुरा गर्नुपर्ने थियो त्यो जिम्मेवारीबाट सरकार के भयो अब अनदेखा अथवा पछाडि पन्छिने गति।
पन्छिन थाल्यो।
गतिविधिमा गइरहेको छ हेर्नु।
हजुर हो,
र कसैको पनि घरबार बर्बाद गरेर यदि कसैले चाहिँ गर्छ भने एउटा शत्रुलाई एउटा शत्रुको वर्गमा अहिले सरकार प्रवेश गरिरहेको छ हेर्नु।
हजुर हजुर,
किनभने कसैलाई पनि तपाईँ हामीलाई पनि हामी बसिरहेको ठाउँमा कसैले आएर हामीले लखेट्छ, कसैले चाहिँ गर्छ भने जस्तो परिवारमा त चाहिँ अब एउटाको चाहिँ एउटालाई अंश नदिकन लखेटे जस्तै त हो नि यो त होइन।
एकदम हो,
अंश नदिएर चाहिँ नि एक दुईजना चाहिँ लखेटे जस्तो हेर्नु, जहाँसुकै जाऊ भनेर भनेपछि उसले कतिसम्मको विद्रोह गर्ला भन्नु त।
जहाँसुकै जाऊ अब भन्ने। हजुर हो,
त्यो विद्रोहको आगो अब के हुन्छ भने सल्काउने काम सरकारले गरे हो जस्तो लाग्छ होइन।
हजुर
यसमा चाहिँ जहाँसम्म मलाई लाग्छ साँच्चै आगो यहाँनिर सल्क्यो, साँच्चै ऊ भयो भनेदेखि यो सरकारले चाहिँ निभाउन सक्छ जस्तो लाग्दैन मलाई। त्यो अवस्थासम्म सरकार पनि सचेत हुनु पर्यो।
एकदम,
उनीहरूको घाँस बाँस कपासको चाहिँ व्यवस्था सरकारले निशर्त पुरा गर्नु पर्यो, जबसम्म उनीहरूको व्यवस्थापन गर्न सक्दैन।
हजुर हजुर,
किन सरकारले सरकारी जग्गाहरू सरकारी यत्रो अब नेपाल भूमि भनेको त त्यहीँका जनतालाई बाँच्नको लागि चाहिने होला नि त होइन।
एकदम हो,
कुनै यस्तो खालको बस्तीहरू किन उसले निर्माण गर्न सक्दैन होइन? कुनै यस्तो खालको बजारहरू किन रोजगारको लागि स्थापना गर्न सक्दैन?
एकदम। हिजो तपाईँको कोभिड कालमा चाइनाको उदाहरणहरू हेर्ने हो भने हामीले रातारात 2 दिनमा तपाईँको चाहिँ हजारौँ बेड भएको हस्पिटलहरू तुरुन्तै तयारी गरेको अवस्था थियो नि होइन?
तयारी होइन, सकिन्छ, अहिले पनि सकिन्छ। हर्क साम्पाङ लगायत धेरै श्रमजीवीहरू पनि छन् नि त यहाँनिर होइन।
एकदम हो, श्रमदान गर्न तयारी छन्।
उनीहरू त्यही त श्रमजीवी पनि छन् नि त। ल सरकारले स्थान देखाइदियोस् होइन, स्थान देखाइदियोस्, तपाईँहरू यहाँ बसोबास अस्थायी भयो भने बसोबास गर्दै गर्दै गर्नु, सरकारले आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ।
अब तपाईँको हजुर हजुर,
त्यसको चाहिँ नि अल्टरनेट धेरै हुनसक्छ हेर्नु।
अब भौतिक पूर्वाधार मन्त्री आफै इन्जिनियर, प्रधानमन्त्री आफै इन्जिनियर होइन, गाह्रो छैन नि त।
हो हो। अब यहाँ त कस्तो भने तपाईँ प्रोसिक्युसनको कुराहरू छन्, गाँजाको कुराहरू छन्, अब नेपाली रक्सीका ब्रान्डिङका कुराहरू छन् होइन, यो धेरै नेपाली जडीबुटीका चाहिँ ब्रान्डिङका कुराहरू छन् होइन, आयुर्वेदका कुराहरू छन्, धेरै कुराहरू अनसुल्झी कुराहरू नसुल्झिएका कुराहरू धेरै छन् नि त होइन।
हजुर हजुर हो,
भनेपछि यहाँ सरकारले चाहिँ अब काम देखाउनलाई मात्रै होइन, काम देखाउनलाई मात्रै तपाईँ हाम्रा के अरे डन्डामा डन्डा हान्न थाल्यो सरकारले भने होइन, हामीले कतिन्जेलसम्म सहन्छौँ र हामीले त सक्नेसम्म मात्रै सहने हो नि त।
एकदम त्यही त। हजुर हजुर,
कुनै समयमा हामीले पलटवार गर्नु पर्यो भने त त्यो समयमा त सरकारको अवस्था के हुन्छ त?
एकदम हो,
सरकारको स्रोत चाहिँ के हो त? सरकार केले बनायो र? हाम्रै भोटले बनायो होइन। हाम्रै भोटले बनेको सरकारले हामीलाई नै डन्डा बर्साउँछ भने होइन, हामीले त्यो डन्डाको पनि एकचोटि सहिएला, दुईचोटि सहिएला, तेस्रोचोटि त हामी पनि पलटवार गर्छौँ होला नि त फेरि होइन।
हजुर हो, हजुर हो,
त्यो खालको अवस्था चाहिँ सरकार आफैले अहिले सिर्जना गरिरहेको र यो सरकार अधोगतितिर कहीँ न कहीँ प्रवेश गर्दैछ कि जस्तो पनि लाग्छ मलाई
एकदमै पक्कै पनि। त्यो भन्दै गर्दा नि जस्तो भनौँ न चाहिँ अब सुकुम्बासीहरूको बच्चाहरू कतिजना पढायो सरकारसँग त्यो पनि डाटा होला, सबैले पढ्न पाए कि पाएनन् त्यो पनि डाटा होला।
होइन। रोजगारका कुरा जोडिन्छ, स्वास्थ्यका कुरा जोडिन्छ होइन, त्यो अपाङ्गदेखि लिएर
त्यही त रोजगारको हो। अनि केही पैसा सीमित पैसा हातमा थमाएर यो चाहिँ तपाईँको जिम्मेवारीबाट पन्छिने यो त पक्कै पनि जायज त होइन नि।
होइन। यो त्यही त उनीहरूको चाहिँ एउटा जन्मौँदेखि एउटा उनीहरूको चाहिँ नि बाउ हजुरबाउ पनि सुकुम्बासी नै थिए, त्यही घरमा जन्मे, त्यही घरमा भयो होइन। त्यस्तो ठाउँबाट उनीहरूलाई चाहिँ के गर्यो, उखालेर लगियो होइन, जरो किलो उखालेर लगियो भनेपछि अब त्यो लगेपछि अब उनीहरूको एउटा जुन घाँस बाँस कपासको जुन मानव भएपछि पाउने जुन अधिकार छ होइन, एउटा अधिकार छ, त्यो अधिकारबाट पनि उनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ सङ्कुचित गर्दै गर्दै लगेर होइन, अब त्योबाट चाहिँ वञ्चितै गराउने अवस्थामा त अहिले सरकार भनेको चाहिँ अहिले केमा पुग्यो भन्दाखेरि चाहिँ अब उनीहरू गैर जिम्मेवारी ढङ्गका चाहिँ अभिव्यक्तिहरू आउने होइन, अब नअनदेखा गरिदिने, नसुनिदिने।
हजुर हो, त्यही त। हजुर हो, त्यही त। हजुर हो,
भोलि उही सहकारीले चाहिँ नि पैसा आफूले लगेर सहकारीमा राख्यो राख्यो राख्यो, अनि आफ्नो पैसा मैले मेरो पैसा डुब्यो भनेर सहकारी बचतकर्ताले बिचरा कतिले औषधि खाने पैसा जम्मा गरे आउन्, कतिका चाहिँ त्यो त गरिबकै पैसा हो नि त, मकै पल्या पैसा भनेका छन् कतिले होइन।
हजुर हो,
हो पनि बजार प्रतिनिधिहरू आउँथे पैसा उठाएर 100, 200, 500, 1000 गर्दै चाहिँ जम्मा गरेका पैसाहरू होइन, कसैले विदेशमा दुःख गरेका पैसाहरू चाहिँ ल्याएर सहकारीमा ब्याज अलिकति बढी आउँछ, राम्रै आउँछ भनेर चाहिँ लगानी गरेका पैसाहरू होइन, दुःखमा काम लाग्ला भनेर गरेका हेर्नु थिए हेर्नु।
एकदम त्यही त हो। भोलि दुःखमा काम लाग्ला, दुई चार पैसा ऋण पाइएला होइन।
ती पैसाहरू जसरी सर्लक्क एउटा चाहिँ नि अब के रहेछ त त्यतिखेर भनेदेखि राजनीतिले चाहिँ एउटा के गरेको रहेछ भने एउटा उनीहरूका सन्ड मुसुन्डहरूलाई प्रयोग गरेर त्यो चाहिँ एउटा गरिबहरूलाई गरिबमाथि पनि अझ ठग्ने, करबाट त लिएकै छ, ठगेकै छ होइन, महँगीले पनि उनीहरूलाई थिचेकै छ।
हजुर हजुर हो,
उनीहरूसँग भएको अलिअलि पैसा पनि सरकारले के गरिदियो भने सरकारकै चाहिँ आसेपासेहरूले के गरिदियो भने त्यसलाई चाहिँ कुम्ल्याउन सफल भए, खाइदिए होइन।
एकदम हजुर हो,
अब सहकारीको पैसा त खाए नि त उनीहरूले होइन, कसरी कसले खाए थाहा छैन तर खाए होइन, खाए।
त्यही
अब उनीहरू चाहिँ के भयो भने अब त्यतिखेर यो पार्टी त्यो पार्टी भनेको एकअर्कालाई दोषारोपण गर्ने कुरा मात्रै हो कि मोज सबैले गरेको हुन्, खाएका सबैले हुँदै हुन् होइन, बाँडीचुँडी खाएकै हुन्, त्यसमा चाहिँ कसैले पनि यसले उसले भनेर नाम नलिउँ होइन त, किनभने फेरि यहाँ धेरै कुराहरू पनि आउन सक्छ होइन।
बाँडीचुँडी खाएकै हो। हजुर
तर पनि कस्तो भने सरकारकै वरिपरि बसेकाले चाहिँ त्यत्रो भ्रष्टाचार गरेर अब के गर्छ यहाँ? कानुनी प्रक्रिया कस्तो अचम्मको प्रक्रिया छ कि यहाँ नेपालको कानुन दैवले खै नजानुन् के के भन्थे होइन, बडा गजब गजबको कानुन लाग्छ मलाई यो चाहिँ।
हजुर हजुर
तपाईँको धेरै अब अपराधीहरू जति पनि समातिन्छन् नि उनीहरूलाई समातेर लान्छ, जेलमा राख्छ है, धरोटी पनि लिन्छ, तर पीडितले कहिल्यै न्याय पाउँदैन कि।
हजुर एकदम न्याय पाउँदैन हो,
किनभने मैले लगेर 5 लाख रुपियाँ लगेर एउटा सहकारीमा राखेको छु, सहकारीलाई सञ्चालकलाई समातेर थुनेपछि त उसलाई रहेपछि त मेरो 5 लाख त मैले पाउनु पऱ्यो नि त बाबा, तर मैले कहिले त्यो 5 लाख रुपियाँ पाउँदिनँ, कानुनमा के छ मलाई थाहा छैन, अब पाउँदैन होइन।
त्यही त पाउनु पर्यो। 15 वर्ष कुर्दा पनि पाउँदैन।
भनेपछि यो चाहिँ यो बडा यो कस्तो भने अवसर के, जसले पनि अवसर, वकिलका लागि पनि अवसर होइन, अब पावरले काम गरिदिने, जहिले पनि भन्सुनले काम गरिदिने, आफन्तकोले काम गरिदिने, यो भन्सुनको राजनीति पनि चलिरहेको थियो पहिला, अहिले चाहिँ चल्दैन, हामी युवाहरू छौँ, हामीले चाहिँ चलाएको छौँ भनेर अहिलेको सरकारले गर्दै गर्दाखेरि पनि यो गरिबहरूप्रतिको चाहिँ एउटा अनदेखा अथवा एउटा चाहिँ अमानवीयता होइन, यो कुराहरू चाहिँ स्पष्ट देख्न सकिन्छ अहिलेको सरकारका सञ्चालक अथवा संयन्त्रहरूलाई।
हजुर
मैले चाहिँ त्यसरी मूल्याङ्कन गर्छु।
एकदम हो। अब तपाईँले त्यो भन्दै गर्दा नि जस्तो अब चाहिँ अब विष्णु पौडेललाई पक्राउ गरियो होइन, सरकारले तपाईँको चाहिँ अब एकदमै ठुलो होइन एकदमै अपराधी जस्तो हिसाबले चाहिँ रातारात सुर्खेतबाट माइक्रोमा हालेर काठमाडौँ लिएर आउनुभयो होइन।
हेर्नु त हजुर,
यति बेला अदालतले के भनिरहेछ भन्दाखेरि हिरासतमा राख्नको लागि कारण देखाउ आदेश जारी गरेको छ। अब ल अब के हुन्छ होला त नि होइन?
मैले त के सुनेको थिएँ भने विष्णु पौडेलै हुनुहुन्छ क्यारे उहाँ होइन, के अर्थ कति त्यही त होइन, म उहाँकै कुरा गर्दैछु होइन, गजबको लागेको सोसियल मिडियामा आएको मात्रै हो कि मलाई थाहा छैन होइन।
हजुर हो, उहाँ पनि सुकुम्बासी रहेछ नि त। हजुर हो, हजुर हो, हो नि,
उहाँसँग त नेपालसँग जति बजेट छ त्यति नै पो सम्पत्ति उहाँसँग पो रहेछ त।
त्यत्रो पैसा है आमा।
अब उहाँ चाहिँ सुकुम्बासीबाट आएको मान्छे कति 8 पटक कतिचोटि मन्त्री अर्थमन्त्री पनि हुनुभएको रहेछ होइन।
हजुर हजुर हो, 8 पटक भयो
भनेपछि उहाँसँग एउटा व्यक्तिसँग एउटा व्यक्ति होइन, कस्तो कानुन हो कि हाम्रो नेपालको कि यो नेपालको कानुनले कसलाई कस्तालाई संरक्षण गरिरहेछ, कस्तालाई संरक्षण गर्छ भन्ने कुरा त यो घटनाबाट देखिन्छ नि त होइन।
एकदम।
सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा भनौँ न मान्छेहरूको चाहिँ एउटा तपाईँले भनिहाल्नु उहाँ सुकुम्बासीको लिस्टमा नि हुनुहुँदो रहेछ।
हजुर हजुर
हेर्नु, हिजोको सुकुम्बासीसँग आज नेपालसँग भए जति बजेटको सम्पत्ति हुने होइन।
एकदम हजुर हो,
अब यहाँका सुकुम्बासी चाहिँ बिचरा उनीहरूले जहिले पनि खाना र उसकै लागि चाहिँ उनीहरू चाहिँ गरिरहेछ भनेपछि सरकारको यो एउटा कस्तो खालको उनीहरूले चाहिँ यो राजनीतिका नाममा कसरी ठगिँदा रहेछन् होइन, देशलाई कसरी लुट्दा रहेछन्, कसरी देशलाई कङ्गाल बनाउँदा रहेछन्, जनतालाई कसरी चाहिँ नि यो उसमा बाध्य भनौँ न एउटा यो कुपोषणबाट मर्न बाध्य बनाउँदा रहेछन् यी नेताहरूले होइन।
एकदम हजुर हजुर
यी नेताहरूले हामीसँग भएको अलिअलि बोसो मासु पनि मिल्थ्यो भने निचारेर लिने रहेछन् हेर्नु होइन।
एकदम
भनेपछि उनीहरूले इन्डाइरेक्ट त लिइरहेकै छन् होइन, प्रत्यक्ष नल्याए भने अप्रत्यक्ष त उनीहरूले लिइरहेकै छन् कि।
हजुर हो,
किन भन्नुहुन्छ, किन पनि भन्नुहुन्छ भने तपाईँ हामीले तिरेका करहरूबाट उनीहरू के भइरहेछ, उनीहरू पालिरहेछन् होइन, पेट भरिरहेछ उनीहरूको।
एकदम
त्यही पेट भरिरहेछ हेर्नु, यहाँनिर उनीहरूको दादागिरी उनीहरूकै छ गरिबमाथि हेर्नु फेरि हेर्नु है।
हजुर हो,
अब भनेपछि यो कुरोलाई अब युवाहरू अब जेनजी आन्दोलन लगा पछाडि त अब केही न केही त चाहिँ यो कुराहरूमा सुनवाई होला भनेर गरिबले पनि त आशा गरे होला नि त बाबा।
एकदम
धनीलाई त कुरा छोडिदिउँ, मध्यम वर्गलाई पनि छोडिदिउँ, वैदेशिक रोजगारमा जो गएका छन् छोडिदिउँ होइन, तर गरिबले पनि त केही न केही त आशा गरेर भोट दिए होला नि त, हो कि होइन भन्नु त।
एकदम
त्यो गरिबलाई चाहिँ अब महँगीले पनि सेक्ने, अब विभिन्न चाहिँ अब अहिले यहाँ हेर्नु न नयाँ चाहिँ एउटा ट्राफिक के नियम के भनेर लागु गरेको छ, पुलिसहरू पनि खुसी भएर मलाई त अघि एकजना यहीँ कोटेश्वरमा हो क्या अरे, मैले चाहिँ त्यो अलिकति बाइक अगाडि अलिकति लाइन क्रस भएछ थोरै होइन, उहाँले भन्दा अब यो साउन 1 गतेबाट चाहिँ तपाईँले 15,000 तिर्नुपर्छ यो गरेको उसमा चाहिँ तपाईँहरू तयार हुनुहोस्, तपाईँहरूको यस्तो भनेर उहाँहरूकै धम्की आइरहेको छ हेर्नु फेरि होइन।
लागु गरेको छ। ए सार्नु भएको छ लाइनभन्दा हो, अनि एकदम
भनेपछि यो होइन त्यो नराम्रो नहोला त्यो कुराहरू, तर कस्तो भने उनीहरूले होइन भोलि के हुन्छ तपाईँलाई म भनिदिन्छु हेर्नु, भोलि तपाईँको बारेमा यति तपाईँलाई तपाईँसँग कागजपत्र भए पनि तपाईँलाई विभिन्न खालका चाहिँ बहाना बनाएर तपाईँलाई चाहिँ गर्नु छ भने दुःख दिने यही कुरालाई चाहिँ उनीहरूले के गर्छन् भने प्रोजेक्सन गर्छन् कि यो चाहिँ सुरु यो नियम बन्यो होइन।
हजुर हो, 5,000देखि तपाईँको उहाँ लाखसम्मको जरिवाना हेर्नुहोस्। एकदम दुःख दिने काम। हजुर हो,
यो नियम चाहिँ कसको लागि बनायो त? यो त नियम भनेको त कस्तो भने यो मेरो भनाइ के भने दण्डित गर्नु हुँदैन भन्ने कुरा होइन, तर दण्डितको नाममा चाहिँ भोलि यसलाई सुनियोजित रूपमा यिनीहरूले के गर्छन् भने प्रयोग गर्छन् कि होइन, किनभने यसलाई प्रयोग गर्छन्।
हजुर हो,
अब म कहीँ मेरै घरबाट फुत्त बाहिर निस्किरहेको छु भने पनि म माथि उनीहरूले के गर्ने भने निगरानी गर्ने भयो उनीहरूले कि।
हजुर हो,
अब किनभने मेरो निगरानीले के हुन्छ भने अब हामी अहिले यहाँ जुन ठाउँमा हामी बसिरहेको छौँ होइन, यो कानुनी रूपले साँच्चै हेर्ने भने त यो इलिगल होला नि त, लिगल होला त, यो इलिगलै होला कि, किनभने अब साँझ पर्न लाग्यो होइन, पशुपतिको छेउमा छौँ हामी है, अब यहाँ उसमा छौँ हामी, अब मिडियामा कुरा गरिरहेको छौँ, यो पनि इलिगल होला नि त।
हजुर हजुर
अब यसलाई भनेपछि त हामीले कति जरिमाना तिर्ने के गर्ने भोलि यो पनि त आउला यो कुराहरू होइन।
हजुर हो,
भनेपछि एउटा प्रकृतिको समान सदुपयोगलाई होइन, प्रकृतिको समान सदुपयोगलाई अथवा चाहिँ जुन वितरण प्रणालीलाई छ होइन, वितरण प्रणालीलाई चाहिँ उनीहरूले चाहिँ आफूले कन्ट्रोल गर्न नसकेर उनीहरूलाई चाहिँ बन्धनमा पार्ने एउटा नीति मात्रै हो कि यो। कुनै पनि शासकले आफूले कन्ट्रोल गर्न सकेन भने के गर्छ भने उसलाई बन्धनमा पार्छ क्या। अनि बन्धनमा पारेर उसले नियमलाई कडा गर्छ।
भनेको नियमलाई एकदम कडा गर्दै जाने।
नियमलाई कडा गर्नु भनेको यो चाहिँ कस्तो भने तपाईँको एकतन्त्रीय शासन अथवा चाहिँ नि एउटा निरङ्कुशतावादी भन्छ कि यसलाई, निरङ्कुशताको सुरुवात हो यो होइन।
हजुर
किनभने भोलि यसैलाई उनीहरूले के गर्छन् भने यसलाई सदुपयोग गरे त नमस्कार राम्रो हो, म पनि जय जय भन्छु होइन, समाज विकास होला, त्यो पक्षमा राम्रो मान्छु मैले।
एकदम हो, समाज तपाईँको सुधारतिर अगाडि बढ्ला, विकास होला
तर भोलि यिनीहरूले के गर्छन् भने यही कुरोलाई चाहिँ एउटा बल्छी हुन्छ नि, एउटा बल्छीमा चाहिँ हामीले गडेउला हाल्छौँ नि होइन, त्यो गडेउला हाले जस्तो यिनीहरूले के गर्छन् भने तैँले 15,000 तिर, तैँले 5,000 तिर, तैँले 50,000 तिर भनेर।
एकदम एकदम
अब यिनीहरूको यस्तै नियम हो भने गाडी ब्याक गरेर मार्नेलाई के गर्छ यिनीहरूले, ल मलाई भनौँ न त यिनीहरूले होइन।
त्यही त हो।
गाडी जसले चाहिँ घाइते भएको थियो, गाडी ब्याक गरेर जसले मार्छ होइन, त्यसलाई चाहिँ के त के गर्ने, केही होला नि त होइन, त्यो पनि हुनु पऱ्यो नि त।
हजुर त्यही त, त्यसलाई पनि त जन्म कैद हाल्नु पर्यो नि,
भनेपछि यिनीहरूको प्रणाली के भने खालि जसरी हुन्छ यिनीहरूले चाहिँ एउटा दुःख दिने मात्रै होइन, बल्छी बनाउने तयार गर्ने, अनि त्यहाँबाट चाहिँ हुक गर्ने भनेको मान्छेलाई चाहिँ के गर्ने भने त्यो बल्छीबाट माछा चाहिँ के सुली चढाउने, खाने गएर चाहिँ खानामा त पर्छ हेर्नु, जो जो पर्छ त्यसले चाहिँ उनीहरू त्यही माछा लगेर घरमा भुटेर खाने
सर्वसाधारणलाई दुःख दिने काम बढी भयो एकदम। सुली चढाउने एकदम हो। होइन, अहिले दिनकै तपाईँले न्युज हेर्नुभयो होला नि, जस्तो अब चाहिँ अब खालि राजस्वबाट चाहिँ अब होइन यो ट्राफिकको राजस्वबाट यति लाख आम्दानी भयो, उति लाख आम्दानी भयो भनेर भनिरहेको हुन्छ।
भयो
अचम्म हेर्नुहोस्,
होइन। यो त्यही त होइन, कस्तो भने यति गरेर तपाईँ ट्राफिक नियममा भएर ट्राफिक नियम कडा भएर दुर्घटना नहुने यस्तो मलाई लाग्दैन हेर्नु। दुर्घटना भने कसैले पनि जानेर गर्दैन हेर्नु होइन, उसले पैसा तिर्नुपर्छ भनेर दुर्घटना नगर्ने पनि होइन होइन, यो कुनै त्योसँग कुनै सम्बन्धै छैन कि भन्यो, त्यो त अचानक हुने कुरा हो होला हो।
त्यही त हो, गर्दैनन् हो एकदम। हजुर हो, त्यो त अचानक हुने कुरा हो होइन, केही लापरवाही होला होइन।
तर पनि कस्तो भने यो मुख्य कुरा भनेको चाहिँ अब सरकार हामीले तिरेका कर पनि गएर सरकारमा ढुकुटीमै जाने हो होइन, त्यसमा हाम्रो कुनै पनि असहमति होइन।
हजुर हजुर
तर यहाँ त के भने सरकारी ढुकुटी नै लुट्ने एउटा जुन प्रवृत्ति छ नि होइन, हाम्रो सरकारी ढुकुटीको सुरक्षा चाहिँ कसले गर्ने? अर्थमन्त्री, हिजोका अर्थमन्त्री होइन नि ती विष्णु पौडेल होइन।
त्यही त हो नि।
विष्णु पौडेललाई के भन्ने, नमस्कार गर्ने सधैँभरि सबैजनाले होइन, उहाँको चाहिँ सम्पत्तिलाई जायज भनिदिने होइन, जय जयकार गरिदिने।
हजुर हो, जय जयकार गर्ने अब,
अब तपाईँले अघि नै एउटा शब्द भन्दै हुनुहुन्थ्यो, हिजोका पार्टीहरू दलहरू त्यस्ता त्यस्ता चाहिँ भ्रष्टाचारी, त्यस्ता त्यस्ता खालका अपराधी होइन, त्यस्तो त्यस्तो खालकोमा चाहिँ संलग्न भएकाले कुन चाहिँ अनुहार देखाएर जनताको अगाडि अब फेरि सुकुम्बासीलाई त उनीहरूले प्रयोग गरे त्यतिखेर जनता सुकुम्बासीलाई प्रयोग गरे।
त्यही त हो।
अहिले सुकुम्बासीलाई सरकारका अथवा रासपा भनौँ अथवा अहिलेका मन्त्रीमण्डलमा जो हुनुहुन्छ होइन, उहाँहरूले उनीहरूलाई सुकुम्बासीहरूलाई एउटा स्थानबाट हटाएर लगेर आफूले चाहिँ दिनुपर्ने कर्तव्य उहाँहरूले पुरा गर्न सकेनन्, त्यो उनीहरूको कर्म हो, उनीहरूको कर्म बिग्रिसकेको छ नि त होइन।
हजुर हजुर
भनेपछि हिजोकाले चाहिँ सही गरेका थिए यो कुरा होइन कि, हिजोकाले पनि गलत नै गरेका थिए, हिजोकाले उनीहरूले व्यवस्थापन गर्न सकेनन्, यिनीहरूले व्यवस्थापन गर्न खोजे तर सकेनन्, त्यो कुरा हामीले बुझ्नुपर्छ हेर्नु है।
एकदम चुट्किएको कुरा।
यिनीहरूले खोज्न चाहिँ खोजे होइन, खोज्दाखेरि चाहिँ यिनीहरूले अरूलाई बिगार्दै हेर्नु होइन, बिगारे, तर त्यहाँनिर के गर्यो भने यिनीहरूले सङ्लो बगिरहेको पानीलाई धमिलो चाहिँ बनाए, तर सफा गर्नतिर यिनीहरूले जानेनन् कि
हजुर हो एकदम। हजुर हजुर हो, जानेन। पक्कै पनि तपाईँको भनौँ न अब के सोचे भन्दाखेरि धेरै जस्तो हुकुमवासी नै छन् अथवा उहाँहरूको डाटामा सबै हुकुमवासी छन् भन्ने कुराहरू देखियो।
होइन। त्यो त छानबिन गर्ने जिम्मेवारी पनि सरकारको हो कि
अब हेर्नुहोस् न, ल ठिक छ, अब अहिले होल्डिङ सेन्टरमा भएको पनि हुकुमवासी प्रमाणित गरेर घर पठाइदिए भइगयो त।
भयो होइन, कति त गइसकेका छन् कि तपाईँको जो वास्तविक सुकुम्बासी, हामी पनि मतलब कस्तो भने हुकुमवासी अथवा चाहिँ जसले सुकुम्बासीका नाममा जसले चाहिँ रजाइ गरेर बसेका थिए होइन, जो नेता भनेका छन् सुकुम्बासीका नाममा पनि धेरै राजनीति हुँदो रहेछ कि होइन।
हजुर हजुर हजुर
त्यहाँभित्रको राजनीतिबाट पनि सरकार आजित भएर यो खालको गतिविधिहरू, किनभने सरकारको पनि आफ्नो क्राइटेरिया हुन्छ, अधिकार हुन्छ, क्षेत्र हुन्छ होइन, उसले पनि एउटा विकासको क्रमहरू अगाडि ल्याउँदाखेरि अब अहिले अब राम्रा कुराहरू पनि छन्।
हजुर
थानकोटदेखि चाहिँ अब कता बनेपा कहाँ कहाँ उसम्म मेट्रो ट्रेनहरू कुदाउने त्यस्ता खालको प्रोजेक्टहरू पनि आइरहेछन् होइन। त्यसरी चाहिँ खोला पनि सबै ओगटिसकेको छ, अब सबै बाटो पनि सबै ओगटिसकेको छ भनेपछि सरकारलाई पनि त केही ठाउँ त चाहिएला नि त होइन। त्यो कुरामा त सरकार चाहिँ एउटा भनौँ न एउटा सरकार चाहिँ बलियो हुनु जरुरी पनि छ त्यो अर्थमा होइन।
एकदम हजुर हजुर।
तर पनि कस्तो भने एउटा नेपाल भनेको धेरै अब यो अघि नै हामीले एउटा कुरा गरे जस्तो व्यवस्थापन गर्न नसक्ने अवस्थामा नेपाल छ जस्तो लाग्दैन कि, किनभने हाम्रो जनसङ्ख्या भनेको कति अहिले कतिपय हेर्नु तपाईँ टाढै दियोस् न बाबा, कहीँ काठमाडौँको एउटा कुनै त्यहीँ रोजगार सिर्जना गरिदियोस्, ती चाहिँ नि उ गरिदियोस्, त्यहीँ एउटा बजार स्थापना गरिदियोस् होइन, भ्यालीहरू छन् कति मान्छे छैनन्, विदेश सबै गएर चाहिँ उ गरेका छन् होइन, त्यहाँनिर एउटा सुकुम्बासी बस्तीलाई चाहिँ एउटा सरकारी भूमि नै नभए त होइन नि होइन।
हजुर हजुर एकदम हजुर हो हजुर हो
कानुनी केही झमेला छ भने कानुन त सुधार गर्न सक्यो नि त, उनीहरू दुई तिहाई दिएर पठाएको छन् सरकारले हेर्नु होइन, दुई तिहाईको सरकार हुँदाखेरि उनीहरूले कुनै एउटा स्थान कुनै एउटा तोकिदिएर होइन, लु यो ठाउँमा चाहिँ यसरी यसरी चाहिँ तपाईँहरू बस्नुहोस्, स्कुलहरू पनि त्यहाँ स्थापना, जसरी सुकुम्बासीमा हिजो मन्दिर थिए, चर्च थिए होइन, जे जे उनीहरूलाई आवश्यक छ अब त्यो कम्युनिटी एउटा बेसमा चाहिँ उनीहरूलाई चाहिँ लु तपाईँहरू चाहिँ यसरी विकसित हुनुहोस् है भनेर चाहिँ उनीहरूलाई एउटा ठाउँ दिएन।
एकदम हो एकदम एउटा कम्युनिटी बेसमै बसिरहेको थियो नि
ए बाबा मान्छे हो बाबा, मान्छे भनेको अस्ट्रेलिया त अमेरिकाले चाहिँ कोइदीहरूलाई जम्मा कोइदीहरूलाई लगेर चाहिँ छोड्ने ठाउँ अस्ट्रेलिया होइन, त्यस्तो बनाए अब विश्वकै चाहिँ उद्देश्य बनाए हेर्नु भनेपछि सुकुम्बासीले पनि त्यस्तो बनाउने क्षमता नि होला नि त होइन।
हजुर हजुर अनि हो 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 त्यही त हो
भनेपछि उनीहरूलाई सरकारले चाहिँ निर्धक्कसँग बस्नुहोस्, पूर्जा तपाईँहरूलाई भयो, यो चाहिँ तपाईँहरूले यो चाहिँ छोड्नु पर्दैन, यहाँ तपाईँहरू बसे हुन्छ भनेर चाहिँ दिन सक्ने त सरकारसँग मात्रै हात छ नि त, तपाईँ हामी बोलेर त हुँदैन हेर्नु।
हजुर हो एकदम हजुर हो
त्यति पनि गर्न नसक्ने यस्ता मुला के सरकार त, त्यति पनि गर्न नसक्ने कसरी सरकार भयो भने दुई तिहाईको त्यही पनि होइन शक्तिशाली भनेको छ।
त्यही त दुई तिहाईको अझ शक्तिशाली सरकार भन्नु
अब कानुनमा सुधारहरू ल्याउनु छ भने गर्ने अधिकार उनीहरूलाई छ हेर्नु, साँच्चै रातारात गर्नु पऱ्यो भने अध्यादेश अध्यादेश के के पनि अहिले त आइहाल्छ, चलिहाल्छ होइन।
आइहाल्छ तुरुन्तै। त्यही त
भनेपछि यो त्यति पनि गर्न नसक्नेले अब यो अब जेनजीको जसरी एउटा माग, एउटा भनौँ न जेनजीले जे माग राखेर आन्दोलनको सुरुवात गरेका थिए, त्यतिखेर जुन एउटा क्षति भएको थियो होइन, त्यसको चाहिँ हिजोको दिनमा माओवादीले जङ्गलमा बसेर त्यत्रो मान्छे कति 17-18 हजार मरेर जसरी दुई चारजनाको उद्धार भएको थियो, त्यो जेनजीको आन्दोलनमा 80-86 जना मरेको पनि अहिले पनि दुई चारजनाको उद्धारभन्दा त अरूको त कसै उद्धार भएको देखिँदैन भनेपछि त्यो र यसमा चाहिँ के फरक भयो त भन्ने कुरा के, त्यो र यसमा जनतासम्म गरिबसम्म एउटा राज्यको अनुभूति, राज्य छ, राज्यले हामीलाई हेरेको छ भन्ने अनुभूति वितरण प्रणालीलाई कसरी सरकारले चाहिँ त्यसलाई चाहिँ विनियोजन गर्छ त?
हजुर हजुर देखिएन हो हजुर हो गर्न सकिएको कहाँ छ त हो। होइन अलिकति मैले प्रसङ्ग जोडिहालेँ। अस्ति तपाईँको चाहिँ एकजना महिलाको चाहिँ टेम्पो भिडबाट खसालिदियो होइन, खैर त्यो केसमा वन विभागका 10 जना कर्मचारीहरूलाई पक्राउ गरियो।
हजुर,
अब यो 5 लाखमा कुराकानी मिलेर उहाँहरूको बिचमा चाहिँ अब एउटा कोअर्डिनेसन भएछ, 5 लाख रुपियाँ चाहिँ फेरि तपाईँ हाम्रो करबाट तिरेको रहेछ क्या। अब यसो गर्दाखेरि अब फेरि अर्को घटना घट्दैन?
त्यही त राज्य कोष होइन, यस्तो हो कि यिनीहरू कस्तो हो भने राज्य कोषबाट क्षतिपूर्ति दिने जुन एउटा प्रणाली छ नि, यसलाई पनि कस्तो हुन्छ भने अब यसको अरू अब त्यो एउटा उदाहरण भयो होइन।
हजुर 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 हो
अहिले पनि त तपाईँको अब सहकारी जति पीडित छन् नि होइन, सहकारी पीडितको पैसा फिर्ता गर्दै गर्छु भन्दाखेरि अब यही तपाईँ हाम्रा अघि हामीले भनेकै जस्ता कुराहरूबाट हामीले तिरेकै करहरूबाट उठाएर होइन सहकारीका चाहिँ पीडितहरूलाई पैसा दिने हो त।
एकदम एकदम हो हजुर हो
भनेपछि जो सहकारीका बचतकर्ताहरूलाई पीडित बनाए होइन, ती पीडकहरू खोइ, ती पीडकहरूलाई समाउनु पर्यो, उनीहरूको चाहिँ नि सात पुस्ते छानबिन गर्नु पर्यो, उनीहरूको चाहिँ नि खोज्नु पर्यो, त्यसमा चाहिँ सरकार नसक्ने, कुनै अनदेखा गरिदिने होइन।
एकदम हजुर हो
अनि फेरि गरिबले तिरेको कर चाहिँ लगेर चाहिँ ढुकुटीबाट चाहिँ वितरण गर्ने अथवा ऋण लिएर वैदेशिक आफू खुसी वैदेशिक ऋण लिएर गर्ने होइन।
आफू खुसी मन लाग्ने तरिकाले होइन।
यो त कस्तो भने एउटा प्रतिशोधमाथिको एउटा प्रतिशोध मात्रै हो कि तैँले गर्छु भन्थिस् नि त देखिस् हामीले गऱ्यौँ भनेर एउटा देखाउने अनि यसैमा राजनीति गर्ने होइन।
हजुर हो एकदम हजुर
र यो परिपाटी चाहिँ एउटा कस्तो भने एउटा आमूल परिवर्तनको एउटा जबसम्म अब कसरी भने जनताले चाहेको वास्तवमा यो होइन कि जस्तो लाग्छ कि मलाई।
एकदम पक्कै पनि यो होइन, कदापि यो होइन तपाईँको एकदम।
किनभने जनताले अहिलेकै सरकारलाई पनि केही न केही आशाको नजरले पनि हेरेका छन् हेर्नु होइन।
हजुर हो
यो सरकारले एउटा सबै वर्गहरूलाई सबैलाई एउटा राम्रैसँग चाहिँ नि एउटा हामीले सरकार भएको अनुभूति गर्छौँ।
एकदम हो
अब तपाईँ शान्ति सुरक्षादेखि लिएर होइन, अब अपराधीहरूलाई चाहिँ छानबिन गर्नेदेखि लिएर होइन, धेरै भ्रष्टाचार भयो, धेरै चाहिँ अनैतिक कामहरू भयो।
हजुर हो एकदम
अब त चाहिँ सरकार नयाँ आएको छ, नयाँ सरकारले केही न केही दिन्छ, केही न केही गर्छ भनेर धेरैले आशाको नजरले हेरिरहेका छन् अहिले होइन।
हजुर हजुर हो
अब 100 दिन पनि लगभग लगभग आज 2-4 दिनमा हुन लाग्यो, पुग्न लाग्यो होइन, अब समीक्षा हुन लाग्यो।
हुन लागिसक्यो। हजुर समीक्षा होला अब।
अब यो 100 दिनको अब अहिले तपाईँको अहिलेको अवस्था, पछिल्लो अवस्था मैले हेर्दाखेरि म त एउटा ज्योतिषीय हिसाबले पनि मैले एउटा पेसागत हिसाबले नै हेर्छु, आकलन गर्छु होइन।
हजुर हजुर
र मैले हेर्दाखेरि चाहिँ के लाग्छ भने यी नेताहरू यो के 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 रासोपाभित्र पहिला पहिला दुई चारजनाको एउटा कुनै एउटा भनौँ न ऊ तरिकाले मृत्यु भएको थियो नि, एउटा होइन ड्राइभर भयो, अर्को के एउटा चाहिँ त्यो रासोपाभित्रै एउटा चाहिँ अनसुल्झी कहानी भन्छ नि होइन, त्यस्ता खालका चाहिँ रहस्यमय घटनाहरू चाहिँ नि धेरै भएका छन् होइन।
ए हजुर हजुर हो, ड्राइभरहरूको होइन। हजुर रहस्यमय घटनाहरू। हजुर हजुर,
त्यस्तै खालको उनीहरू पनि आफै आफै सुरक्षित भएर हिँड्न पो गाह्रो भइरहेछ कि उनीहरूलाई कतिपयलाई होइन, किनभने उनीहरू कहीँ न कहीँ कतै न कतैबाट उनीहरू असुरक्षित छन् कि, किनभने सुरक्षित महसुस गर्न सकिरहेको छैनन् कि, किनभने जति पनि अपराधका श्रृङ्खलाहरू बढिरहेछ नि होइन, भइरहेछ।
त्यो पनि हुनसक्छ। हजुर हजुर हजुर,
कतिपय अब भनौँ न गृहमन्त्रीमाथि पनि दागा धर्ने धेरै छन् हेर्नु होइन।
एकदम हो हो।
अब अहिले
महाधिवेशनमै अस्ति अब खुकुरी चल्यो भन्ने कुरा पनि आए, माछाको काँडा भेटियो भन्ने कुरा नि आइरहेको थियो।
पनि आएको थियो होइन, भेट्यो पनि आयो होइन। अब त्यो मात्रै होइन, तपाईँको बालेन शाहले आफूलाई सेपरेसन भनेको सेपरेट गरे उनले होइन, सेपरेट गरे उन, ठिकै छ, धर्म तन्त्र केही गर्लान्, रात साँझ भएर महाकाल त्यो आफ्नो ठाउँमा छ होइन।
एकदम हो। हजुर हजुर
तर पनि कस्तो हुन्छ भने आफूले जहिले पनि के हुन्छ भने यहाँ त हेर्नु दिन दहाडै यहाँ सिफलमा अथवा चाहिँ लाजिमपाटमा भन्नुहोस् होइन, दिन दहाडै गोली चलाएर मारेर अनि विदेश गएपछि बल्ल एयरपोर्टबाट उडेर बाहिर गइसकेपछि बल्ल त्यो योजना 3 महिना 4 महिना 5-6 महिना अगाडिदेखि बनाएको हुँदो रहेछ हेर्नु होइन।
हजुर, एकदम हो,
यहाँ दिउँसै मारेर मान्छे मारेर चाहिँ गइसक्यो, गएपछि मात्रै थाहा हुनेछ यहाँ हेर्नु होइन।
एकदम हो,
यहाँको चाहिँ भन्न त नेपाल प्रहरीलाई सुरक्षा संयन्त्रलाई पनि विश्वकै कति दोस्रो तेस्रो के राम्रो मानिन्छ होइन।
मानिन्छ हो, हो,
तर पनि यहाँ चाहिँ कस्तो भने यो भनेको कमजोर के राष्ट्रियता एकदमै कमजोर है।
एकदम हो। हजुर
राष्ट्रियता कमजोर भएको ठाउँमा नेताले पनि एउटा सुरक्षित भएर हिँड्ने, सुरक्षित भएर काम गर्ने, सुरक्षित भएर बोल्ने अवसरहरूबाट यिनीहरू पनि वञ्चित हुँदो रहेछ कि।
एकदम हो।
उनीहरू केमा व्यस्त हुन्छ भने आफूले आफ्नै सुरक्षाको लागि व्यस्त उनीहरू कसरी बाँच्ने।
हजुर हो, पक्कै पनि। अब यो महाधिवेशनबाट 4-5वटा प्रमुख एजेन्डाहरू पास हुँदैछ होइन, जुन धेरै कुराहरू छ, पछि पनि हामी अर्को एपिसोडमा छलफल गरौँला।
हजुर हजुर।
विशेष एउटा चाहिँ अब राष्ट्रिय दलहरू भयो भने अब राष्ट्रिय दललाई चाहिँ सम्पूर्ण खर्चहरू राज्य कोषबाट दिने भन्ने खालको कुरा पनि आएको छ, यो कतिको जायज छ तपाईँको विचारमा?
र होइन यो त हिजो तपाईँ हामीले वाक्क आजित भएकै विषय हो कि यो, किनभने हिजो जति पनि सुविधाहरू बढ्यो नि, महँगी भत्ता जाने यिनीहरूलाई होइन, सुत्केरी भत्ता जाने यिनीहरूलाई है, सबै जे अब कुनै गरिबको उपचार खर्च यिनीहरूलाई, एउटा गरिब बिचरा उपचार नभएर हाम फालेर छतबाट मर्नुपर्छ हेर्नु होइन।
हजुर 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 हो, उपचार खर्च त्यही हो। हजुर हजुर हो,
एउटा गरिब बिचरा चाहिँ नि एउटा सुत्केरी हुन नसकेर बच्चा पनि आमा पनि मरिरहेको हुन्छन् हेर्नु है, उनीहरूलाई कुनै
एकदम हो। पैसा तिर्न नसकेर तपाईँको लास निकाल्न सक्दैनन् हस्पिटलबाट, त्यसैमाथि कर लगाइदिएको छ।
सक्दैनन् भनेपछि त्यो अवस्थामा गरिबहरू छन्, जनता छन् होइन, त्यही माथि पनि कर छ हेर्नु। भनेपछि यो एउटा कस्तो भने एउटा यिनीहरूले चाहिँ यिनीहरूको भाँड भैलो तन्त्र भनौँ न एउटा किसिमको होइन, हिजोको भाँड भैलो तन्त्रमा यिनीहरू पनि काहीँ न काहीँ आसक्त भयो कि जस्तो लाग्छ कि यो यस्ता खालका गतिविधिहरू, किनभने उनीहरूसँग सुन पनि रहेछ, सबै कुरा रहेछ नि त होइन, सम्पन्न रहेछन् यिनीहरू होइन भन्ने यिनीहरूको आफूले आफूलाई भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ अब उनीहरूलाई दललाई बचाउनु पर्ने चाहिँ अब त्यस्ता खालका कार्यकर्ता, त्यस्ता खालका नेता भएको पार्टीलाई सरकारले हेरिदिनु पर्ने अवस्थामा पुग्यो अब।
हजुर हजुर, एकदम सम्पन्न हो नि, चप्पल पड्काएर आएको होइन भनिसक्यो। त्यही त हो, हो।
भनेपछि त्यसमा चाहिँ सरकारले हेरिदिने भने त यिनीहरूले भोलि चाहिँ त्यस्ता खालको नीति बनाउने बित्तिकै यिनीहरूले के गर्छन् भने यो सबै जति सुकुम्बासीहरूलाई हटाए नि, सुकुम्बासीहरूलाई हटाएको जग्गा यिनीहरूले पार्टीहरूले हडप्न थाल्छन् कि अब शक्तिको आधारमा होइन।
हजुर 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 हजुर,
किनभने उनीहरूले चाहिँ एउटा राज्यलाई प्रयोग गरेर चाहिँ जति अन्याय अत्याचार गरे पनि सहदिनु पर्ने जनताले होइन, अनि जनताका अप्ठ्यारा चाहिँ उनीहरू केही पनि अप्ठ्यारो होइन। भनेपछि यो कुरोलाई चाहिँ उनीहरूले चाहिँ यो स्वार्थसँग सम्बन्धित छ जस्तो लाग्छ, किनभने उनीहरूको स्वार्थसँग जोडिएको छ त्यो चाहिँ, त्यही भएर यिनीहरूले चाहिँ त्यो कुराहरू पारित त्यो पास गर्न खोजेका हुन् होइन।
एकदम हो। हजुर, त्यही पास गर्न खोजिरहेको।
अब यो चाहिँ एकदम यो जनताहरूलाई मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा उचित होइन, यो अनुचित कर्म हो होइन।
एकदम हो।
यो अनुचित कर्मको भोलि उनीहरू त अहिले त दुई तिहाईमा छन्, त्यो अलग पाटो भयो, भोलि उनीहरू पनि कमजोर होलान् होइन, भोलि अर्कोले मौका पाइहाल्छ, भोलि उनीहरूलाई पाल्नुपर्ने, उनीहरूलाई अब नेतालाई मात्रै पालेर भएन, अब त पार्टीलाई पनि पाल्नुपर्ने अवस्था आयो तपाईँ हामीले हेर्नु।
हजुर हजुर, अर्कोले फेरि मौका पाइहाल्छ, फेरि पाल्नुपर्ने अवस्था।
भनेपछि यो जनतालाई राहत दिने भनेर बनेको सरकारले, जनतालाई चाहिँ एउटा सुशासन दिन्छु भनेर बनेको सरकारले होइन, यसरी एकमाथि अर्को जनतालाई नै आघात हुने गरी, जनतालाई नै निचार्ने गरी गरिएका सबै निर्णयहरू गलत छन्।
हजुर हजुर, सुशासन दिन्छु भन्ने सरकार।
गलतलाई जहिले पनि म गलत भन्छु, किनभने हामीलाई कुनै कसैबाट केही पाउनु केही गर्नु त्यस्तो खालको कुराहरू छैन होइन।
हजुर हजुर,
तर पनि जुन खालको गतिविधि पछिल्लो समयमा देखिएको छ यो चाहिँ एउटा गलत छ जस्तो लाग्छ मलाई।
एक गलत ट्रेन्डमा जाँदैछ।
हजुर।
गुरु, एउटा यहाँनिर एउटा समाचार आएको छ, आफूलाई नेपालको पहिलो नेचुरोपेथिक विशेषज्ञ भन्दै सामाजिक सञ्जाल मार्फत स्वास्थ्य परामर्श दिँदै आएकी चेतना पौडेल पक्राउ परेकी छिन्। नेपाल मेडिकल काउन्सिलमा दर्ता नभई चिकित्सकको उपाधि प्रयोग गर्दै बिरामी जाँच, औषधि सिफारिस र उपचारको गरेको आरोपमा सीआईबीले उनलाई चन्द्रगिरीबाट पक्राउ गरेको हो। उनीमाथि इलाज सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ भन्ने कुराहरू। यो के मुलुकको अलिकति चाहिँ अब राज्यको कमजोरी पनि होला होइन?
हजुर।
अलिकति यो नेचुरोपेथिक विशेषज्ञ भने के हो खासमा?
अब यो चाहिँ तपाईँको प्राकृतिक उपचार जस्तो लाग्यो मलाई है।
हजुर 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 हो, त्यही नै हो।
अब यो नेचुरोप्याथिक भनेको चाहिँ अब के नाम दिनु उनले है।
के हो अलिकति स्पष्ट पारिदिनुहोस् न यहाँनिर।
अब प्राकृतिक उपचार भनेको चाहिँ के हो भने, प्राकृतिक उपचार भनेको चाहिँ आयुर्वेदसँग सम्बन्धित छ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ नेपाल सरकारसँग पनि दर्ता गर्ने कुनै निकाय छैन हेर्नु, म पनि लगभग काहीँ न काहीँ
स्वास्थ्य काउन्सिलबाट पनि ऊ छैन होला होइन?
छैन होइन।
हजुर
यस्तो खालको उपचार हुन्छ भन्ने उनीहरूलाई थाहा पनि छैन है, तर उपचार भइरहेको छ हेर्नु।
हजुर हजुर।
यो धामी झाँक्रीहरू पनि वास्तवमा यही नै हो, नेचुरल उपचार नै हो है।
हजुर हजुर हो।
यो पनि नेचुरल उपचार पद्धति नै हो। यो पद्धति नेपालको कानुनमा काहीँ पनि लेखेको छैन हेर्नु।
छैन।
जसले उसले अब यो लिने भन्ने, अब उनले चाहिँ नि अब नेचुरल प्याथिकमा चाहिँ नि अपरेसन गर्ने भन्ने त कुरा होइन हेर्नु होइन।
हजुर हो,
अब सरकारले यस्तो छ, यो कुराहरूलाई जुन कुराहरू छैन त्यो कुराहरू त कानुन बनाउनु पर्यो, ल्याउनु पर्यो, नियमन पनि गर्नु पर्यो, नियमन गर्नुहुन्न
एकदम। जनताको लागि फाइदामूलक छ भने कानुन बनाएर ल्याउनु पर्यो, होइन भने पूर्ण रूपमा हटाउनु पर्यो नि त।
बनाउनु पर्यो, अब हटाउनु पर्यो। अझ हिलिङ नै भन्नु न, म हिलर हो बाबा, मलाई पनि आएर पक्रै हुन्छ, म हिलिङ नै काम गर्छु होइन।
त्यही त।
कानुनमा अब मैले दर्ता गर्ने मैले शीर्षकै भेट्दिनँ हेर्नु त्यहाँ, अब मैले अरू नै शीर्षकमा गरेर मैले अर्कै काम गरिरहनु परेको छ हेर्नु होइन।
त्यही त हो।
म किन झुट बोल्नु, मैले जे गरिरहेको छु मैले त त्यही गर्छु। अब कर्मकाण्डीको हेर्नु, अब कर्मकाण्ड जसले गरिरहेको छन् उनीहरूलाई पनि समाउनु पर्यो, श्राद्ध गर्ने पण्डितलाई पनि दिनु पर्यो नि त, परेन भने के तोकिदिनु पर्यो।
हजुर हो, त्यही त। दर्ता गर्ने कि लाइसेन्सै दिनु पर्यो होइन, रेटै तोकिदिनु पर्यो यति यति। त्यही त।
त्यसरी गर्नु पर्यो सरकारले, नियम छैन भने नियम बनाउनु पर्यो।
हजुर हो,
नभएदेखि मलाई लाग्छ यो अब उहाँलेबाट कुनै गलत काम भएको छ भने त्यसलाई सम्बोधन गर्न पाइयो होइन।
एकदम एकदम हो।
तर उहाँबाट
अब गलत तरिकाको तपाईँको चाहिँ त्यहाँनिर काउन्सिलिङ भएको छ, बिरामीलाई गाह्रो भएको छ, क्षति भएको छ भने त्यो त तपाईँको पक्कै पनि राम्रो कुरा त होइन।
गाह्रो भएको छ, त्यो त सरकारले एउटा नियमनभित्र पर्छ हेर्नु होइन।
हजुर
नत्र भने चाहिँ सरकारमा दर्ता गरेन, यो गरेन, यो सबै हावादारी कुरा आउने हेर्नु होइन। म पनि यहाँ अहिले यतैतिर भेटिन्छु होइन, म हिलिङ काम गर्छु, मैले पनि अहिले दर्ता, मैले पनि दर्ता त गरेको छु हेर्नु होइन, तर दर्ता गरेको छु तर के अर्कै शीर्षकमा दर्ता गरेको छु, किनभने छैन शीर्षक हेर्नु, दर्ता गर्न गएको त्यो त शीर्षकै छैन, यहीँबाट 8 नम्बर यहीँ हो होइन, अब यहीँ दर्ता गरेर मैले गरेको छु, तर पनि शीर्षक नभएपछि त मैले कहाँ दर्ता गर्ने त, मैले गरेको काममा त, किनभने सरकार चाहिँ वैज्ञानिक छैन।
एकदम हो। सरकारको शीर्षक नै छैन त्यहाँ। एकदम
यसको मतलब सरकारले यो कुराहरूलाई या त बुझ्न चाहँदैन या त बुझेर पनि बुझ पचाइरहेको छ कि।
एकदम हजुर हो,
किनभने हामीले गरेको काममा, मैले हिलिङ गरेको काममा मानु भोलि कुनै घटनै घट्यो अरे, ल मान्नु घट्यो अरे, अब मान्छे हो घट्न नि सक्छ होइन, म घट्दै घट्दिनँ त्यो होइन, हिप्नोटिजम गर्ने पारे हुन्छ उठ्दै होइन, त्यो मजा।
एकदम हजुर हो। अब कतिपय यहाँ हिप्नोटिजम गरे हुन्छ, बेहोस पारेको हुन्छ, उठ्दै उठेन भने त्यही त।
अंबिका गुरु तपाईँ यत्रो हिप्नोटाइजहरू कामहरू यताउता गर्नुहुन्छ होइन, हिलिङ गर्नुहुन्छ, तपाईँ एउटा स्टेजमा लैजानुहुन्छ होइन, स्पिरिचुअलका कुराहरू गर्नुहुन्छ, धार्मिक कुरा गर्नुहुन्छ होइन।
हजुर हजुर,
तर तपाईँले कहिलेकाहीँ मान्छे अब हुन पनि सक्छ, मान्छेको एउटा डेथ एउटा प्रक्रिया हो हेर्नु होइन, अनसर्टेन हो होइन, उसलाई चाहिँ कुनै समयमा ठ्याक्क उसको डेथ, त्यही भएर मैले कोमामा जो गइसकेका मान्छे छन् उनीहरूलाई हिलिङ गर्दिनँ भनेर मैले भनिरहेको हुन्छ कि जो चाहिँ कोमामा गइसकेका हुन्छ उनीहरूलाई मैले हिलिङ गर्दिनँ कि
त्यही त हो, अनसर्टिनिटी हो होइन, हो नि, एकदम। हजुर हो। तपाईँहरूको त डक्टरको जस्तै अगाडि एग्रिमेन्ट गरेर तल भोलि तलमाथि भयो भने स्वयं बिरामी नै जिम्मेवार होइन, अथवा बिरामीको आफन्त जिम्मेवार भनेर लेख्ने त चलन छैन।
भयो भने भन्ने छैन हेर्नु होइन। भनेपछि हामीले पनि काम गर्दाखेरि कतिपय कुराहरूले मलाई औँला उठाइरहनु भएको हुन्छ, तर त्यस्तो होइन, हामीले चाहिँ यसरी गर्ने होइन, यसरी गर्ने हो भनेर हामीले चाहिँ उहाँहरूलाई बुझाइरहेको हुन्छौँ होइन।
हजुर हजुर,
तर पनि अब यो कामहरू गर्ने कुरामा चाहिँ यस्तो कुराहरूमा चाहिँ सरकारले के गर्नुपर्छ भने या त यसलाई बन्देज नै लगाउन सक्नु पर्यो होइन, या त यसलाई चाहिँ दर्ता गर्ने कुराहरू कानुनी प्रक्रिया नै दिएर अन्तर्गत राखेर अगाडि बढाउनु पर्यो।
त्यही त त्यही त। हजुर हो, अन्तर्गत बसेर। हजुर हो,
अब त्यो पनि छैन, ऊ पनि छैन भनेपछि त अब उहाँले अब जे तपाईँले भन्नुभयो नेचुरल प्याथिक भनेको एउटा प्राकृतिक उपचार नै होला, के के गर्नुहुन्थ्यो अब उहाँले जडीबुटीसँग जोडिएर होइन।
हजुर हजुर, एकदम। हजुर
अब प्राकृतिक उपचार धेरै पर्छ हेर्नु, हामीले चाहिँ कहिलेकाहीँ अब तपाईँको अब पञ्चतत्त्वबाट उपचार गर्ने पद्धति हो कि त्यो भनेको अग्नि प्रयोग हुन्छ, पृथ्वी तत्त्व प्रयोग हुन्छ, आकाश तत्त्व प्रयोग हुन्छ, जल तत्त्व प्रयोग हुन्छ होइन, तातो चिसो गुलियो अमिलो सबै कुराहरू प्रयोग हुन्छ कि नेचुरल जडीबुटीहरू सबै नेचुरल प्याथिकमा प्रयोग हुन्छ हेर्नु होइन।
हजुर, जडीबुटीहरू होला होइन।
अब त्यो प्रयोग गर्दाखेरि काहीँ कतैलाई अप्ठ्यारो परेको छ, कोही कसैको मृत्यु हुन गयो भने सरकारले चाहिँ त्यसमा अनुसन्धान गरेर गर्नु अलग पाटो भयो होइन।
हजुर हजुर,
अब उसले चाहिँ एउटा आयुर्वेदिकको चाहिँ जडीबुटीहरू भेला गरेर उसले व्यापार गरिरहेको छ भने त्यो पनि गर्न पाइयो। अब म चाहिँ अब हात यसो गरेर हिलिङ गरेर मैले चाहिँ अब काम गरेर हुन्छु होइन, कि त मलाई सरकारले भनौँ न एउटा दर्ता गर्ने एउटा मार्ग प्रशस्त गर्नु पर्यो होइन, या त मलाई नगर तेरो हात चाहिँ उता लुका भन्नु पर्यो मलाई होइन।
हजुर हो, त्यही त हो,
अब केही त दिनु पर्यो त मलाई त होइन।
एकदम।
भनेपछि एउटा कस्तो भने एउटा भनौँ समस्या मात्रै देखाउने हेर्ने होइन कि समस्यालाई समाधान कसरी गर्ने भन्नेतर्फ सरकारले पनि सोध्नुपर्छ र सरकारका निकायहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ कि। किनभने जुन आयुर्वेद छ, आयुर्वेद त अथोरिटी दिएकै छ हेर्नु होइन।
अब हजुर एकदम हो,
आयुर्वेदमा पनि अब विभिन्न खालका अब
यो त ऋषिमुनिको पालादेखि नै गर्दै आएको कुरा हो।
यही भगवान् नेपाल भनेको त तपाईँको तन्त्रदेखि लिएर विभिन्न तरिकाले उपचार हुन्छ भने यहाँ चाहिँ तपाईँको आयुर्वेद तरिकाले हुन्छ, जडीबुटी धामी झाँक्रीको प्रक्रियाले हुन्छ होइन। धेरै यहाँ चाहिँ अब जे जे हाम्रो संस्कारहरू छ, हाम्रो चाहिँ सनातनी पद्धति होइन, सनातनी पद्धतिलाई चाहिँ एउटा नेचुरल प्याथिकसँग लगेर जोड्न सकिन्छ होइन, प्राकृतिक उपचारै हो यो पनि, सनातनी नै पद्धति हो होइन।
हजुर हजुर,
तर सनातनी पद्धति तिमीहरूको गलत हो भनेर भन्दै गर्दाखेरि होइन, अर्को चाहिँ के हो त भन्ने कुरा त देखाउनु पर्यो नि त, विकल्प देखाउनु पर्यो।
विकल्प देखाउनु पर्यो। गुरुदेव, अन्तिममा आम भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो सबैमा नमन छ। म चाहिँ एउटा अंक ज्योतिष र वैदिक ज्योतिष भयो होइन, अनि यो ग्रह शान्ति हवन पूजाहरू पनि गर्ने गर्छु र हिलिङहरू पनि गर्छु। र यहाँहरू मसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ भने 98 41 33 92 46, 98 41 33 92 46। कतिले नम्बर सोधिरहनु भएको हुन्छ होइन, पाइनँ पनि भनिरहनु भएको हुन्छ र भनिरहेको हुन्छ।
एकदम हो, कमेन्टतिर भनिराख्नु भएको हुन्छ होइन?
र यहाँहरूले पनि कतिपय अब यो युट्युबहरूमा बोल्दा बोल्दा कतिले मसँग सम्पर्कमा पनि आइरहनु भएको हुन्छ, यही नम्बरबाट यहाँहरू मसँग वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। अब अंक ज्योतिष पनि पढाउँछु मैले होइन, रेकी पनि गराउँछु, लामा फेराहरू पनि पढाउँछु, मैले आफूले हिप्नोटाइजहरू पनि गराउँछु होइन, कतिपय सार्वजनिक ठाउँहरूमा पनि गराइरहेको हुन्छु। यस्तै छ मेरो चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमन सबैमा।